सामग्री वितरण गर्न गइसकेका छौँ र यहाँ उपस्थित हुनुभएका लायन्स अध्यक्ष बालसिंह काउछा, उपाध्यक्ष गणेश श्रेष्ठ, उपाध्यक्ष
लायन हरि पाण्डे, लायन रामपन्थी,
लायन्स ईश्वरी चन्द्र पाण्डे, लायन्स सुनिल
ईश्वरी चन्द्र पाण्डे,
महर्जन, लिलबहादुर बस्नेत
महर्जन, बस्नेतज्यूलाई यहाँ अतिथिको रूपमा आसन गर्छु र पत्रकार मित्रहरू, आज हामीले र यहाँ जिल्ला हस्पिटल
प्रमुखै होला।
उत्तम पचे डाक्टर साहबलाई पनि म अतिथिको रूपमा यहाँ आमन्त्रण गर्दछु र सबै उपस्थित हुनुभएका सबैलाई हाम्रो लायन्सको तर्फदेखि यो हस्तान्तरण गर्ने कार्यक्रम छ र यसमा लायन्सका अध्यक्ष बालसिंह काउछाजीलाई यो सामग्री हस्तान्तरण सहित आफ्ना भनाइ राखिदिनु हुन म
भनाइ राखेर।
धन्यवाद सचिव लायन अर्जुन आचार्य। हामी यो Lions Club of International District 325 B1 अन्तर्गतको लायन्स क्लब अफ तम्घास गुल्मीद्वारा हाम्रो जिल्लामा अवस्थित जिल्लाको अस्पताललाई यो खास गरेर बच्चा जन्मदा अलि कठिन अवस्थामा आएका बच्चाहरूले चाहिँ यो जस्तो के भन्छन् यो वाम, बेबी वाम के भन्छ, सबै कुरा राम्रो थाहा छैन। जस बच्चा कठिन अवस्थामा जन्मिएका चाहिँ सुरक्षित हुन्छन्। त्यो खास चाहिँ त्यो सामग्री चाहिँ हामीले माग गरेका थियौँ। हाम्रो प्रचलन हुन्छ, हाम्रो वार्षिक कार्यक्रम अन्तर्गत हामीले जिल्लामा प्रत्येक वर्ष के के काम गर्छौँ भन्ने अन्तर्गत हामीले यो यसपटक गुल्मी जिल्लालाई गत साल पनि हामीले यो हाम्रो परिचय कार्यक्रममा पनि हामीले अलिकति सामान हस्तान्तरण गरिसकेको हो होइन। र फेरि पनि यसपटक चाहिँ अब यो पहाडी जिल्ला, त्यसमा पनि अब स्रोत साधन नहुने र बच्चाहरू जन्मन बित्तिकै आफू चाहिँ स्वस्थ भइ भइकन पनि कहिले कहिले त्यसको अवस्थामा चाहिँ उपचार नपाइकन मृत्यु हुने पीडाबाट हामी गुल्मेली खास गरेर पहाडी जिल्लाका धेरै बच्चाहरूको मृत्यु भएको कारणले यसलाई अलिकति भए पनि सहयोग होस् यो अस्पतालमा। यहाँ आएर चाहिँ बच्चाहरू तत्कालै कठिन अवस्थामा जन्म भएर उपचार बिना मर्न नपरोस् भन्नको लागि हामीले यो माग गरेका थियौँ र यो करिब बजारमा यसको चाहिँ 7 लाख बराबरको यो सामग्री हामीले आज यो अस्पतालका यहाँका चाहिँ यो के भन्छ जिल्ला स्वास्थ्य गुल्मीका प्रमुख डाक्टर के अरे उत्तम पच्यालाई हामीले यो हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ र यो लिइदिनुको लागि मात्रै डाक्टर साहबलाई म अनुरोध गर्छु। अनि के अरे चिजै लान यो त भर्खर सम्बन्ध फोटो लिएर भर्खर
प्रतीक मात्र यो यति सानो सामान दिनलाई पनि फोटो खिचाउन।
होइन, हाम्रो पछि त ब्यानर खिचिदिनुहुन्छ नि त।
अनि धेरै राम्रो छ नि, चिसोको बेला समय सान्दर्भिक छ।
ल भयो ल।
अब डाक्टर साहब नमस्कार।
डाक्टर साहबले के भन्नुहुन्छ?
जस्तो यो सामान नहुँदा पहिला के कस्तो जोखिम मोल्नु पर्थ्यो सुत्केरी महिलाका शिशुहरूले?
अनि यस्तो छ, अहिले हामीसँग त्यो सामानहरू चाहिँ छ, तर अझै पनि लायन्स क्लबले चाहिँ हामीलाई थप सामान उपलब्ध गरेको हुनाले अब पहिला अब एउटा बच्चा बिरामी हुँदा एउटा मात्रै राख्न सकिन्थ्यो भने अब दुईवटा पनि राख्न सकियो र अब एकभन्दा बढी बच्चा नवजात शिशु बच्चाहरूलाई पनि उपचार गर्न सकियो। विशेष गरी चाहिँ खास शीताङ्ग भएको बच्चाहरूलाई चाहिँ हामीले न्यानो पारेर राख्नलाई र अर्को चाहिँ अब जन्डिस भएको बच्चाहरूलाई चाहिँ त्यो फोटोथेरापी भन्छ, फोटोबाट चाहिँ जन्डिसको उपचार गर्ने, त्यो चाहिँ हामीलाई पहिला पनि लायन्स क्लबले हामीलाई दिएको थियो होइन, त्यसको हामीले चाहिँ प्रयोग गरिरहेको छौँ र अहिले पनि त्यसमा अलिक थप दिनुभएको छ होइन। कहिलेकाहीँ चाहिँ अब दुईवटा मेसिन नचल्न पनि सक्छ, एउटा मेसिन हुँदाखेरि नचल्न पनि सक्छ, एउटा चल्दा अर्को पनि चल्न सक्छ र नवजात शिशुहरूलाई चाहिँ एउटा चाहिँ जन्डिसबाट चाहिँ उपचार गर्न, अर्को चाहिँ शीताङ्ग हुन रोक्नलाई चाहिँ यो सामान धेरै महत्त्वपूर्ण छ। अनि त्यसको लागि चाहिँ हामीले अब लायन्स क्लबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। अनि म लायन्स क्लबको अम्बिका सरसँग पनि कम्युनिकेसन गरिरहेको छु क्या, उहाँले चाहिँ ल सर एउटा सास फेर्न बच्चाहरूलाई चाहिँ सास फेर्न चाहिँ गाह्रो हुन्छ, त्यो एउटा मेसिन दिनलाई अलिक प्रयास दिन अर्को चाहिँ गर्छु भन्नुभएको, त्यो पनि लायन्स क्लबबाट म आशा गरिरहेको छु। त्यसले गर्दा चाहिँ अलि सास फेर्न जटिल बच्चाहरू जुन नवजात शिशुहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले सकेसम्म रिफर नगर्नुपर्ने पनि हुनसक्छ त्यो मेसिन आयो भने चाहिँ। र त्यो अब सास फेर्न गाह्रो हुने त्यसलाई पठाउनु पर्ने हुन्छ है।
के मेसिन भन्छ त्यसलाई?
एउटा सिप्याप मेसिन भन्छ, त्यो पनि मैले चाहिँ माग गरेको छु। सायद अर्कोपल्ट चाहिँ लायन्स क्लबका सभापतिले फेरि हामीलाई हस्तान्तरण गर्नुहुन्छ भने चाहिँ आशा गरिरहेको छु।
सुन, यो मेसिनको नाम के हो सर?
एउटा चाहिँ फोटोथेरापी मेसिन।
हजुर?
फोटोथेरापी।
के हो सर यो?
फोटोथेरापी।
यसको काम के हो?
त्यो जन्डिस घटाउने, नवजात शिशुको जन्डिस घटाउने।
जन्डिस घटाउने?
अर्को चाहिँ शीताङ्ग बच्चाहरूलाई चाहिँ न्यानो बनाउने वार्मर भन्छ, बेबी वार्मर।
बेबी
वार्मर न्यानो बनाउने।
यसभन्दा पहिला कति थान अथवा कति थियो र अहिले कति आए?
अहिले हामीसँग चाहिँ एक थान वार्मर छ। अब सबै गर्ने भने हामी तिनवटा छ। अब बच्चालाई भर्नै गरेर राख्दाखेरि चाहिँ राख्ने जुन कोठा छ त्यसमा चाहिँ एउटा थियो, एउटा फोटोथेरापी मेसिन, एउटा चाहिँ बेबी वार्मर, अब दुई दुईवटा हुने भयो। तर टोटल गरेर त हामीसँग धेरै छ। अब हाम्रो अपरेसन गर्ने ठाउँमा पनि छ वार्मर होइन, डेलिभरी गर्ने ठाउँमा पनि छ होइन। तर बच्चा चाहिँ सिकिस्त भयो भने चाहिँ कहाँ राख्ने भन्ने जुन हाम्रो रुम छ त्यो रुममा चाहिँ एक एकवटा थियो, अब दुई दुईवटा हुने भयो।
यो गत आर्थिक वर्षमा तपाईँको लगभग यहाँ सुत्केरी कति भए?
हाम्रो 696।
696। राम्रो, विगतको तुलनामा धेरै राम्रो भयो।
विगतको तुलनामा राम्रो हो र हाम्रो क्वालिटी सर्भिस राम्रो हो। किनभने चाहिँ बच्चाहरू चाहिँ कुनै पनि बच्चाहरूलाई चाहिँ हामीले चाहिँ मर्नबाट चाहिँ जोगायौँ भनौँ न होइन। हाम्रो डाटाले चाहिँ हाम्रो चाहिँ नेसनल डाटाको चाहिँ अहिले चाहिँ प्रति हजार बच्चा जन्मिँदा चाहिँ 21 जना चाहिँ नवजात शिशु मर्छ होइन। हाम्रोमा चाहिँ कुनै पनि शिशु नमरेको हुनाले हामीले चाहिँ त्यो क्यालकुलेट गर्दा चाहिँ 17 जना शिशुहरूलाई चाहिँ मर्नबाट जोगाएको रहेछौँ क्या। त्यही बेबी वार्मरले गर्दा होइन, हाम्रो अब हाम्रो टिमले गर्दाखेरि, जस्तो अस्ति ट्रेनिङ पनि लिएर आउनुभएको छ डाक्टर साहबले, त्यसै ट्रेनिङ गभर्मेन्टले पनि दिन्छ। त्यो ट्रेनिङ लिएको हुनाले त्यो डाक्टर साहबहरू हाम्रो पनि भएको हुनाले र टिम पनि मिलेको र अब त्यस सँगसँगै इक्विपमेन्ट पनि भएको हुनाले चाहिँ 17 जना नेसनल डाटासँग कम्पेयर गर्दा 17 जना बच्चाहरू चाहिँ मर्नबाट बचाइएछ कि डाटा क्यालकुलेसन गर्दाखेरि चाहिँ। त्यो चाहिँ अब तपाईँहरूको सहयोग, उहाँहरूको सहयोग, अब हाम्रो टिम पनि एउटा डेडिकेसन होइन, सबैको सहयोगबाट भएको हो, एकजना गर्दा हुन्न। त्यसको लागि तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु एकचोटि चाहिँ यो फर्म मैले प्रयोग गर्नुभयो।
हस्, धन्यवाद।
सुन, यो एउटा फोटो थेरापी
अब म लायन्स क्लब अफ तम्घास गुल्मीका अध्यक्ष बालसिंह काउसासँग सोध्न गइरहेको छु। अहिले कहिले यो स्थापना भयो र गुल्मीमा र के के काम गर्दै आउनु भएको छ, कृपया बताइदिनुहोस् न।
लायन्स क्लब स्थापना भएको अब 2 वर्ष भइसक्यो। अब हामी चाहिँ अब हाम्रो कार्यकाल अब पुग्न पुग 1 वर्ष बाँकी छ भन्नु पऱ्यो होइन, 1 वर्ष बाँकी छ। त्यसपछि हामी अर्को नयाँ क्लब जन्माउन सके अब त्यसमा चाहिँ सम्बन्धित हुन्छ कि नभए हामी पुरानै क्लबहरूमा रहन्छौँ होइन। अब यो हाम्रो क्लबको डिस्ट्रिक्ट 325 B1 हाम्रो क्लब हो होइन, त्यस अन्तर्गत रहन्छौँ। यसको खास गरेर मुख्य गरी यो क्लबको खास उद्देश्य भनेको दुखी गरिब र विपन्न, खास गरेर अशक्त असहायहरूको सहयोगी हात हो वास्तवमा होइन। हामी 2 गाँस खान्छौँ भने 1 गाँस कलेक्सन गर्ने, सङ्कलन गरेर जम्मा गरेको पैसाले अब हामीले विश्वव्यापी, हामी यो त अन्तर्राष्ट्रिय क्लब हो र हाम्रो देशमा पनि अहिले यो क्लब अहिले विश्वको सबभन्दा धेरै क्लबहरूको सङ्ख्या रहेको क्लब हाम्रो B3 के अरे 325 B1 चाहिँ होइन।
25।
र हामीले अहिले पहिला यो क्लबसँग सम्बन्धित भएर गत वर्ष के अरे रुरु गाउँपालिकामा वृहत स्वास्थ्य शिविर सञ्चालन गरिसकेका छौँ होइन। अनि गत साल पनि यस्तै यो बेबी वार्मर मेसिनै दिइसकेको हो, त्यसबाट यो दिएका छौँ। अब के के गर्न सकिन्छ अब आउने आगामी वर्षमा सरी, त्यो प्रकृति प्रकोप भन्नु पऱ्यो होइन।
अलि यो लिम्गा र ठुलो के हो?
प्रकृति प्रकोपमा पनि हामीले खाद्यान्न सामग्रीहरू, अब लत्ता कपडा, नगदहरू नै दिएर त्यहाँ पनि गरिसकेका छौँ। बडागाउँमा त्यो झाडा पखालामा पनि हामीले थोरै सानो भए सहयोग गरेका छौँ। हाम्रो उपस्थिति गुल्मी जिल्लाभित्रै भएको हुनाले अनि बाढी तराईको त्यो के भन्छ हावाहुरीको बेला भयो कि होइन, हावाहुरीमा पनि हामी सहभागी भइसकेका छौँ र आउने वर्ष हामी अलि अलि ठुलो स्वास्थ्य शिविर गर्दैछौँ यो वर्ष। अब कहाँ हुन्छ टुङ्गाउँदैछ, तर त्यसको लागि चाहिँ अलि अलि ठुलो सहयोगको रकम ठुलो चाहिने भएको हुनाले स्थानीय सरकारसँग चाहिँ परामर्श गर्दैछौँ कहाँनिर हुन्छ। एउटा यो वर्ष पनि अब स्वास्थ्य शिविर छ।